हेलो साथीहरू, नमस्ते सबैजनालाई। सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। साथीहरू हेर्नुहोस्, यो चाहिँ मेरो घरमा फलेको तरकारी। आजको भिडियो पनि म किचनबाट स्टार्ट गरेको छु, हतार हतारमा बनाइरहेको छु है। हेर्नुहोस्, यो चाहिँ लट्टीको साग, यो चाहिँ सम्दीको साग, यो चाहिँ घरमा फलेको रायोको साग, यो चाहिँ घरमा फलेको खुर्सानी, घरको भिन्डी भिनाजुले बिहान टिपेर लिएर आउनुभएको छ सबै है। म चाहिँ बनाउँदैछु। कस्तो राम्रो रायो छ हेर्नु न, कस्तो राम्रो रायो छ, कलिलो, कस्तो राम्रो फलिरहेको साग। यहाँ चाहिँ रोटी पकाउँदैछु, यहाँ चाहिँ चिया पकाउँदैछु। बिहान खाइसकेको कि फेरि पनि थोरै खानु मन लाग्यो क्या, अनि त्यही भएर बनाउँदैछु। आज चाहिँ स्पेसल के हो भने साथीहरू, आज म सिमीको दालको रेसिपी सेयर गर्दैछु, हेर्नु होला। हेर्नु साथीहरू, यो चाहिँ कुकरमा मैले सिमीको दाल धोएर ठिक्क पारेर राखेको छु। सिमीको दाल अब यसमा हालिदिन्छु, थोरै ल्वाङ हालिदिन्छु है, नुन पनि हालिदिउँ स्वाद अनुसार नुन होइन, यति नुन त चाहिहाल्छ। थोरै बेसार पनि हालिदिउँ। अनि त्यसपछि साथीहरू स्पेसल चिज भनेको घिउ राखिदिउँ है। ओहो पोख्यो नि त, ओहो नि त, एउटा हातले काम गर्ने भएपछि यस्तै हो क्या साथीहरू, एउटा हातले क्यामेरा समाउनु परिहाल्छ। हेर्नुहोस्, यो चाहिँ पिसेर राखेको मरिच, यो पनि राखिदिउँ। यो सबै नराखिदिउँ होला, यति मात्रै राखेँ मैले। यसमा मैले के के मसला राखेँ भन्ने कुरो त देखाइहाल्नु भयो साथीहरू। अब एउटा चिज छ लसुन, लसुन पनि राखिहालौँ है। लसुन राखेर साथीहरू अब यसलाई सिटी लगाइदिने हो। सिटी लगाएपछि पाकेपछि हजुरहरूलाई फेरि म देखाउँछु। मैले सबै दालको रेसिपी देखाएको छु, तर यसको रेसिपी हजुरहरूलाई देखाएको थिएन क्या। अनि आज म कसरी बनाउँछु सिमीको दाल भनेर सेयर गर्दैछु हजुरहरूलाई, हेर्नु होला। हजुर यहाँ हेर्नुहोस्, भोक लागेर। हजुर भोक लागेर खाना मागेको हेर्नु न, खाना बनाउँदै थिएँ अनि खाना बनाउनु माग्न आएको। अनि मेरो बच्चाले आऊ सानो ए आऊ। हजुर यी हेर्नु न, यहाँ खाना राख्दैछु, नखाने के। अब यहाँ कसरी खाना खेलाउँछु म हजुर आज देखाउँछु है। हेर्नुहोस् सरकारलाई, अब खाना खेलाउनु पर्छ, यसरी पाल्ती मारेर बस्नुपर्छ। हेर्नुहोस् साथीहरू, यसरी बस्ने हो। हेर्नुहोस् म कसरी खेलाउँछु। यहाँ बसिसक्यो, देख्नुभयो, बसिसक्यो, बस्नुभयो सरकार है, बस्नुभयो। अब अघि भर्खरै राखिदिएको, नखाइकन गएको, यहाँ मासु छ। अब खेलाउनु पर्छ, हेर्नुहोस् है। के चाहियो मेरो बच्चालाई? हेर्नुहोस् है साथीहरू, देख्नुभयो, नखाने। अब हेर्नुहोस्, अब हेर्नुहोस् साथीहरू, देख्नुभयो कसरी खेलाउनु पर्छ यहाँ खाना, यसरी खेलाउनु पर्छ। यस्तो पो त नि खाना खेलाउने तरिका। यहाँ हेर्नु न, दाल सिटी लगायो, आवाज नै सुनिन्न होला फेरि। यसरी खेलाउनु पर्छ साथीहरू, के गर्नु। ओहो पुग्यो सानो, पुग्यो, ऊ पुग्यो, अब पुग्यो। अब टुकी टुकी हिँड्ने हो, हेर्नुहोस् त, खाना खेलाउने हात छ अनि टुकी टुकी हिँड्थ्यो। बदमास छ क्या, बदमास। यसरी हातमा खेलाउनु पर्छ। साथीहरू म बनाउँदैछु भिन्डी। भिन्डीको लागि मैले तेल पनि राखिसकेँ, तोरीको तेल राखेँ, तोरीको तेल राखेर ताती पनि सकेछ। भिन्डी काटेर टिक्क पारेको छु, आलु, यो लसुन छ। यो चिया चाहिँ चिसो भइसक्यो साथीहरू, हेर्नु न, खाएको छ नि त, तर पनि चटनीको लागि टमाटर उसिन राखेको छु। भिन्डीको लागि यो जिरा धनियाँको गेडा फोरन साथीहरू, सिम्पल तरिकाले बनाउँछु म भिन्डी चाहिँ। आज फ्राई गर्ने हो भिन्डी। आलु पनि राखिदिउँ, मैले ग्यास सानो गरेको छु क्या साथीहरू। आलु चाहिँ यतिको पाकिसकेको छ है। अब यसमा नुन बेसार हालिदिन्छु म, थोरै बेसार पनि राखिदिन्छु, थोरै नुन पनि राखिदिन्छु। अनि यसलाई चलाएर म यसमा चाहिँ भिन्डी राखिदिन्छु। घरको भिन्डी साथीहरू हेर्नुहोला।
भिन्डी पनि राखिसकेँ साथीहरू, अब यसलाई चलाउनु पर्ने हुन्छ। घरको अर्ग्यानिक तरकारीको खानाको स्वाद नै कस्तो फरक हुन्छ नि साथीहरू। आफूले घरमा फलाएको तरकारीहरू दुई चार दिन, दुई चार दिनमा यति धेरै तरकारी फल्नु भनेको त धेरै राम्रो कुरा हो नि त। आफ्नो घरको तरकारी, आफूले फलाएको तरकारी टिपेर खानु पकाउनु भने त कस्तो मजा आउँदो रहेछ, कस्तो आनन्द लाग्छ क्या। हेर्नु न कस्तो राम्रो देखिरहेछ तरकारी। साथीहरू हेर्नुहोस्, म चाहिँ छतमा चटनीको लागि पुदिना टिप्न आएको छु। हेर्नुहोस् पुदिना चाहिँ कोही कोही चाहिँ यस्तो भएको छ है, कोही कोही चाहिँ यस्तो राम्रो छ पुदिना। म त भिडियोमा केही देखाएको छैन हो, आएको पनि छ कि छैन थाहा छैन मलाई चाहिँ है, अहिले हेर्नुपर्ने हुन्छ। पुदिना चाहिँ थोरै टिपिहालौँ। प्लेन त साथीहरू यहाँ त मिनेटै पछि आउँछ हो प्लेन त, हजुरहरूकोमा आउँछ कि आउँदैन? म त ठ्याक्क प्लेन जाने बाटोमा छु क्या, हेर्नु न प्लेन आएको है गर्छ यहाँ त। मैले पुदिना चाहिँ टिपिसकेँ साथीहरू, यहाँ हेर्नु न कस्तो राम्रो फुल फुलेछ एउटा, कहाँ गयो फुलै देखाएको छैन हौ, यहाँ छ कि, यहाँ पनि फुलिरहेछ फुल है छतमा। दिन भयो पानी परेको छैन, मैले पानी पनि हाल्दैछु छैन, हेर्नु न तै पनि कस्तो राम्रो फुलहरू फुलिरहेछ, झकमक्क फुल फुलिरहेछ, कस्तो राम्रो देखाएको छ। पट यो प्लान्ट हेर्नु न कस्तो राम्रो भयो, यो पनि हेर्नु, म तल पनि छ पछि देखाइदिउँला है। यो हेर्नु न कस्तो राम्रो भएछ यो, घाम भयो, म त गएँ तल पुदिना लिएर। साथीहरू यो चाहिँ भिन्डी चाहिँ यतिको पाकेर रेडी भइसक्यो। मैले चाहिँ मरिच पिसेर राखेको छु, त्यो मरिच राखिदिन्छु है। मरिच राखिसकेँ, अब चाहिँ म यो लसुन राखिदिन्छु, सिँगे सिँगे लसुन राखेको छु। अब यसलाई एकैछिन पकाउँछु, अनि त्यसपछि यो चाहिँ रेडी हुन्छ साथीहरू। मैले पुदिनाको चटनी पनि बनाइसकेँ है। अब म दालमा चाहिँ एउटा चिज के राख्छु म त्यो देखाउँछु, अनि त्यसपछि म हजुरहरूलाई सिधै खाना खाने ठाउँमा भेटाउँछु। आजको भिडियो चाहिँ खासै लामो हुँदैन, किनभने म हतारमा छु, हतारमा भिडियो बनाइरहेको छु, खासै लामो भिडियो पनि बनाउन पाइँदैन होइन, त्यही भएर धेरै लामो भिडियो पनि साथीहरूले हेरिदिनुहुन्न नि त, त्यही भएर छोटो छोटो आज छोटो छोटो भिडियो बनाउँछु। किचनबाट सुरु, किचनमै एन्डिङ हुन्छ आजको भिडियो साथीहरू। मेरो तरकारीको रेसिपी कस्तो लाग्यो भन्नुहोला। मैले भिन्डी बनाइसकेँ, हेर्नुहोस्, सलाद काटेर राखेको छु, चटनी बनाएर ठिक्क पारेको छु, कस्तो राम्रो देखाएको छ। यहाँ चाहिँ तोरीको तेल राखेर ठिक्क पारेको छु, तेल पनि तातिसकेको छ। अब यसमा हालिदिन्छु लसुन। यो चाहिँ साग बनाउनुको लागि हो साथीहरू, घरको अर्ग्यानिक लोकल साग, कौसी बारीमा फलेको तरकारी त बनाउनु परिहाल्यो होइन साथीहरू। यहाँ काटेर राखेको छु मैले रायो साग, यहाँ चाहिँ काट्न बाँकी छ। यो चाहिँ लटेको साग, यो चाहिँ सन्धीको साग है। अब यसलाई चाहिँ म यसमा हालिदिन्छु। सागलाई चाहिँ झ्वाइँ पारेर यहाँ पाक्दैछ दाल है। अब यो सागलाई चाहिँ सबै हालिदिन्छु, यो पनि काट्नुपर्ने हुन्छ होइन। यतिको भएको छ साथीहरू, मैले थोरै पानी पनि हालिदिन्छु, थोरै पानी हालेर छोपेर पकाइदिन्छु। अर्ग्यानिक साग हो साथीहरू, त्यही पनि साग चाहिँ छिटो पाकिहाल्छ होइन, त्यही पनि थोरै पानी हालेर एकछिन छोपेर पकाइदिउँ भनेर। साथीहरू टिमुर, अदुवा अनि मरौटी पिसेको है, म मरिच चाहिँ अघि नै राखिसकेको थिएँ, त्यही भएर यो चाहिँ मैले पछि नै राख्ने भनेर पछिको लागि नै मसला रेडी गरेको थिएँ कि। यो चाहिँ धनियाँ साथीहरू, यसमा धनियाँ पनि राखिदिन्छु अनि म्यास गरेर पानी राखेर उमाल्नु पर्ने हुन्छ यसलाई चाहिँ। साथीहरू दाल चाहिँ मैले यतिको म्यास गरिसकेँ, अब पानी हालेर उमाल्नु पर्ने। कस्तो बाफ आयो कि, धेरै पातलो चाहिँ नगरौँ होला, पातलो चाहिँ यिनीहरूलाई फेरि मन पर्दैन। कस्तो राम्रो देखाएको छ, मिठो कलर देखाएको छ अरे, कस्तो बाफ आयो कि क्यामेरामा। म यसलाई अब खाना खाने बेला देखाउँछु है। साथीहरू खाना चाहिँ बनेर रेडी भइसक्यो, अब खाना खाने बेला भइसक्यो। यहाँ राखेको छु तामा बोडीको अचार, पुदिनाको चटनी, घरको साग, भात, काँक्रा, घरको भिन्डीको तरकारी, सिमीको दाल। आज चाहिँ यहाँ छ पिउनलाई चिसो स्प्राइट, किनकि गर्मी छ। हजुरहरू पनि खाना खानु होला, म पनि खाना इन्जोय गर्दैछु साथीहरू। Thank you very much लास्टसम्म भिडियो हेर्नुभएकोमा।